नमस्ते साथीहरू, आज म तपाईहरु समक्ष एउटा जानकारी लिएर आएको छु। तर जानकारी दिनुभन्दा पहिला, केही सूचना दिनुभन्दा पहिला म थोरै तपाईहरु समक्ष केही ज्ञान दिन गइरहेको छु साथीहरू। आज म तपाईहरुलाई अन्तर्राष्ट्रिय दूरसञ्चार संघ यो आईटीयू को बारेमा जानकारी गर्छु साथीहरू। अन्तर्राष्ट्रिय दूरसञ्चार संघ आईटीयू को बारेमा म केही इन्फर्मेसन लिएर आएको छु। तत्पश्चात म तपाईलाई केही सूचना प्रदान गर्छु साथीहरू। यहाँ हेर्नुहोस् त, यो तपाईको आईटीयू जुन छ, यसको स्थापना तपाईको आईटीयू को स्थापना तपाईको 1865 मे 17 मा भएको थियो है। 1865 मे 17 मा तपाईको भएको थियो। र मे 17 मा तपाईको अन्तर्राष्ट्रिय दूरसञ्चार डे मनाइन्छ। र तपाईको सूचना र प्रविधि डे भनेको तपाईको मे 2 मा मनाइन्छ। दुईटा कुरा मैले यहाँ तपाईँलाई चर्चा गरेँ। त्यस पछाडि तपाईको अर्को कुरा के बुझ्ने भन्दाखेरि यो आईटीयू सुरुमा जुन 1865 मे 17 मा जुन स्थापना भएको हो, यो तपाईको इन्टरनेसनल टेलिग्राफ युनियनको रूपमा फ्रान्सको पेरिसमा यसको स्थापना भएको थियो। फ्रान्सको पेरिसमा तपाईँको के भएको थियो भन्दाखेरि यसको स्थापना भएको छ। यति कुरा पहिला हामी बुझौँ। त्यसपछि तपाईँको अर्को हामीले के यसमा बुझ्ने भन्दाखेरि यो तपाईँको 1932 एडीमा तपाईँको यो इन्टरनेसनल टेलिकम्युनिकेसनको रूपमा तपाईँको यसको स्थापना भएको। इन्टरनेसनल टेलिकम्युनिकेसनको रूपमा, यसको इन्टरनेसनल टेलिकम्युनिकेसन युनियनको रूपमा यसको तपाईँको स्थापना भएको हो। त्यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ साथीहरू। तत्पश्चात हामी यसमा अर्को कुरा के बुझौँ भन्दाखेरि यो जुन आईटीयू हो, यो तपाईँको एउटा विशिष्टीकृत संस्था हो साथीहरू। आईटीयू भनेको के हो भन्दाखेरि एउटा विशिष्टीकृत संस्था हो। आईटीयू भनेको एउटा विशिष्टीकृत संस्था हो। तपाईँहरूलाई एउटा थाहा होला, यदि युएनओ पढ्नु भएको छ भने युएनओ को जुन जम्मा 111 युएनओ जुन छ, यसमा जुन तपाईँको जम्मा 111 धारा छ, त्यो 111 धारा मध्येबाट धारा 57 बमोजिम है, धारा 57 बमोजिम तपाईँको विशिष्टीकृत संस्थाहरूको स्थापना भएको छ। त्यो तपाईँले बुझ्नु पर्यो। र तपाईँको आईटीयू विशिष्टीकृत संस्थाको रूपमा कहिले त्यो भएको थियो भन्दाखेरि 1947 नोभेम्बर 15 मा तपाईँको आईटीयू विशिष्टीकृत संस्थाको रूपमा भएको थियो। त्यसरी तपाईँले बुझ्ने। तत्पश्चात हामीले अर्को कुरा के बुझ्ने भन्दाखेरि यो आईटीयूमा जम्मा देशको संख्या, आईटीयूमा जम्मा देशको संख्या, आईटीयूमा जम्मा देशको संख्या है, आईटीयूमा जम्मा देशको संख्या भनेको अलटुगेदर तपाईँको 193 वटा, 193 वटा हो। त्यसमा तपाईँको अन्तिम देश भनेको तपाईँको साउथ सुडान हो। साउथ सुडान भनेको अन्तिम देश हो। र साउथ सुडानले आईटीयूमा सदस्यता कहिले पाएको थियो भन्दाखेरि 2011 जुलाई 14, 2011 जुलाई 14 मा साउथ सुडानले आईटीयूमा सदस्यता पाएका थिए। त्यसरी बुझ्ने। यति कुरा बुझिसकेपछि तपाईँले एउटा अर्को कुरा के बुझ्ने भन्दाखेरि कि आईटीयू को जुन हेड क्वार्टर छ, त्यो कहाँ हो भन्दाखेरि स्विजरल्यान्डको जेनेभामा छ। स्विजरल्यान्डको जेनेभामा तपाईँको के छ भन्दाखेरि यसको हेड क्वार्टर साथीहरू। तत्पश्चात हामीले के बुझ्ने अर्को कुरा भन्दाखेरि यति कुरा बुझिसकेपछि हामीले यसको नेपालले मेम्बरसिप कहिले पायो त? नेपालले सदस्यता तपाईँको कहिले पायो त भन्दाखेरि 1957 डिसेम्बर 5 मा नेपालले सदस्यता पायो साथीहरू। त्यसरी तपाईँले यसमा कुरा बुझ्नुपर्ने हुन्छ। अब सिम्पली मैले तपाईँलाई जानकारी के गराएँ त, मैले यहाँ थोरै कुरा यसको बारेमा भनेको छु। अब हेर्नु त, यहाँ तपाईँको आईटीयू को बारेमा थोरै इन्फर्मेसन छ। हेर्नु, यसमा तपाईँले धेरै कुरा बुझ्नु पर्छ साथीहरू। यहाँ तपाईँको इक्जाममा सोध्ने हो भने आईटीयू को प्रधान कार्यालय कहाँ छ? स्विजरल्यान्डको जेनेभामा ल्याउनु होला। नेपालले आईटीयूमा सदस्यता कहिले पाएका थिए भन्दाखेरि 1957 डिसेम्बर 5 मा पाएका थिए। आईटीयूमा जम्मा देशको संख्या कतिवटा भन्दाखेरि 193 वटा छ। 193 वटामा अन्तिम देश कुन त? साउथ सुडान। र साउथ सुडानले सदस्यता कहिले पाएको हुन् भन्दाखेरि 2011 जुलाई 14 मा सदस्यता पाएका हुन्। र तपाईँको यसको आईटीयू को स्थापना कहिले भयो त? 1865 मे 17 मा। र मे 17 मा तपाईँको दूरसञ्चार दिवस मनाइन्छ भन्ने कुरा तपाईँले मैले जानकारी गराएँ साथीहरू। सो यो भनेको एउटा बेसिक कुरा हो। मैले तपाईँले आईटीयू को बारेमा थोरै इन्फर्मेसन दिएँ साथीहरू। अब म तपाईँहरूलाई एउटा सूचना दिन्छु। त्यो सूचना के हो भन्दाखेरि तपाईँहरूको भाद्र पत्र भाद्र तपाईँको इक्जाम हुनेवाला छ। त्यो इक्जामलाई फोकस गरेर प्रथम पत्र र द्वितीय पत्र, प्रथम पत्र र द्वितीय पत्रको क्लास तपाईँको ठ्याक्कै कमान्डो क्लास है, ठ्याक्कै कमान्डो क्लास तपाईँको 25 दिनमा, 25 दिनमा तपाईँको पुरैको पुरै प्रथम पत्र, द्वितीय पत्र तपाईँहरूलाई हामी कम्प्लिट गरेर त्यसमा तपाईँले एकदम मजाले बुझाएर 1.5 घन्टा, 2 घन्टा, 3 घन्टा कति समय हुन्छ त्यो समय, त्यति समय हामी तपाईँलाई क्लास दिएर तपाईँले एकदम बेहतरिन, तपाईँले वाउ र तपाईँले को नाम निकाल्ने वातावरण दिन्छु साथीहरू। सो यदि तपाईँहरू यो क्लास लिन चाहनुहुन्छ भने, यो क्लास यदि लिन चाहनुहुन्छ भने तपाईँले केही गर्नु पर्दैन साथीहरू। यो तपाईँको यो 9808710561मा यसमा सम्पर्क गरेर तपाईँले हामीसँग जोडिन सक्नुहुन्छ, आइदर फिजिकल अर अनलाइन। यदि फिजिकल पोसिबल छ भने त बाई गड, त्योभन्दा राम्रो केही पनि हुँदैन साथीहरू। यदि तपाईँ दूर दराज एकदम टाढा टाढा हुनुहुन्छ भने हामीले तपाईँहरूको लागि होस्टेलको पनि व्यवस्था गरेको छौँ। 1 महिनाको लागि भए पनि, 1.5 महिनाको लागि भए पनि, 2 महिनाको लागि भए पनि, जति अप टु इक्जामसम्म तपाईँ यहाँ आएर बस्न सक्नुहुन्छ, मजाले मजाले बस्नुहोस् है। र तपाईँको रेगुलर क्लास तपाईँ 8 घन्टा पाउनुहुन्छ साथीहरू। रेगुलर क्लास तपाईँ 8 घन्टा पाउनुहुन्छ, बिहान 4 घन्टा र बेलुका 4 घन्टा गरेर 8 घन्टा, र रातिमा पनि 4 घन्टा पढाउनु साथीहरू। यदि तपाईँहरू होस्टेलमा बस्नुलाई इन्ट्रेस्टेड हुनुहुन्छ र यहीँ बसेर तपाईँ चाहनुहुन्छ कि निजामतीको कुनै पनि फिल्डमा छिर्न चाहौँ भने तपाईँहरूको त्यो सपना साकार यहाँ हुन्छ। भन्छ नि, सपना तपाईँ हेर्नुहोस्, पुरा हामी गर्छौँ र वन्स बिलिभ अलवेज बिलिभ नाराको साथ हामी यो तपाईँलाई जानकारी गराउन गए साथीहरू। र फाइनली मैले तपाईँले के भने, यदि तपाईँ चाहनुहुन्छ कि यसपालि नै मेरो सिफारिस नेपाल टेलिकममा होस् भने त्यसको लागि तपाईँहरूले के गर्नु पर्यो? हामीले सम्झिनु पर्यो। सम्झिनको लागि यहाँ नम्बर छ साथीहरू। So today for this much, धन्यवाद।